ललित कला प्रज्ञा प्रतिष्ठानका प्रकाशनहरू।
समृद्धिको संस्कृतिको सिर्जना सर्जन र सम्वर्धन गर्दै विश्व मानचित्रमा नेपालको विशिष्ट पहिचान बनाउँदै कला संस्कृतिको प्रवर्धनबाट आर्थिक सामाजिक विकासमा योगदान पुर्याउन हामी सबै प्रतिबद्ध हुन आवश्यक छ। नेपालको ललित कला क्षेत्रको संरक्षण सम्वर्धन गर्ने क्षेत्रमा अध्ययन अनुसन्धानलाई प्रवर्धन गरी तथा यस क्षेत्रमा संलग्न साधक सर्जक र कलाकारहरूको सिर्जना र प्रतिभालाई देश तथा विदेशमा प्रचार प्रसार गर्ने लगायतका उद्देश्यले नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको स्थापना गरिएको हो। विगतमा विभिन्न क्षेत्रमा हेर्ने गरी एउटा प्रज्ञा प्रतिष्ठान सञ्चालनमा रहेकोमा केही वर्ष पहिले प्रत्येक क्षेत्रलाई विशेषीकृत विधाको रूपमा विकास गर्ने सुझाव दिएको उद्देश्यले छुट्टा छुट्टै प्रज्ञा प्रतिष्ठानको स्थापना गरी सञ्चालनमा ल्याइएको हो। यस क्रममा यो प्रज्ञा प्रतिष्ठानले स्थापनाको 16 अवधिमा पनि विभिन्न कठिनाइका बावजुद आफ्नो उद्देश्य अनुसार मुलुकको कला संस्कृति क्षेत्रको विकासका लागि खेलको भूमिका प्रशंसनीय छ। प्रतिष्ठानले आगामी दिनमा आफ्नो भूमिकालाई थप विस्तार गर्दै मुलुकको कला संस्कृतिको विकासमा योगदान दिनुका साथै बढीभन्दा बढी कलाकार र सर्जकहरूलाई संस्थामा आबद्ध गर्दै अघि बढ्न सक्षम हुनेछ भन्ने विश्वास लिएको छु। आज कला संस्कृति एउटा क्षेत्रको मात्र नभई विश्वकै सम्पत्ति मानेर संरक्षण सम्वर्धन गर्ने चलन सुरु भएको छ। युनेस्को लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूले यस विषयमा सहयोग पनि उपलब्ध गराउन आएका छन्। यस क्रममा प्रतिष्ठानले युनेस्को लगायतका सम्पदा संरक्षण सहयोग पुर्याउने संस्थाहरूसँग सहकार्य समन्वय बनाउने पनि सुरु गर्नेछ। कला संस्कृति र सम्पदाको संरक्षणबाट आजको पुस्ताले मात्र होइन, भावी पुस्ताले पनि फाइदा लिन सक्नेछ। अत यसतर्फ हामी सजग बन्दै हामीमा रहेका सिप प्रतिभालाई नयाँ अवस्थामा हस्तान्तरण गर्न हामी प्रतिबद्ध हुनुपर्दछ। कला संस्कृति कहिले पनि पुरानो हुने विषय, पुरानो नहुने विषय हो। हामीले देखेका छौँ, विभिन्न देशमा सयौँ वर्ष अघि बनेका कलाकृतिहरू आज उनीहरू उत्कृष्ट कलाकारको रूपमा विश्वमा चर्चित भइरहेका छन्। नेपाली कलाकारहरूले बनाएका कैयौँ ठुल्ठुला कलाकृतिहरू आज विश्व विभिन्न देशका म्युजियममा पनि ज्यामिति भएका छन्। नेपाली विशिष्ट कलाकारहरूको जन्मभूमि हो। आजभन्दा 600-700 वर्ष अगाडि यस देशमा जन्मिएका प्रतिभाशाली कलाकारहरूले पनि नेपाली कलाकारहरूको प्रतिभा समेत समग्र विश्वमा पुर्याई यहाँ थुप्रै कलाकृतिहरू सिर्जना गरी नेपाली वास्तुकलालाई व्यापक बनाएका थिए। उनीहरूले त्यति बेला तयार पारेका कलाकृतिहरू आज उनीहरूका विभिन्न सहरहरूमा जीवन रूपमा रहेका देख्दछौँ। त्यहाँ प्रतिभाशाली नेपालका अग्रज कलाकारको सम्मानस्वरूप उहाँलाई नेपालको राष्ट्रिय विभूति भत्ता गरिएको छ। यस क्रममा ललित कला प्रज्ञा प्रतिष्ठानले यो अरुण कोषको सम्मान स्वरूप राम्रो संस्कृति धरोहर पूर्ण गर्नु मुलुक निर्माण गर्ने कार्य यदि भएमा पनि यस कार्यको कतिको धन्यवाद दिन चाहन्छु। उक्त मूर्तिको निर्माण कार्य सम्पन्न गर्न आवश्यक पर्ने गुणस्तर लगायतका कार्यका लागि सरकार तर्फबाट आवश्यक सहयोग हुने विश्वास लिएको चाहन्छु। सयौँ वर्षअघि यस्ता कलाकारहरू नेपालमा आज पनि अनेक प्रतिभावान कलाकारहरू विभिन्न क्षेत्रमा छरिएर बसेका छन्। यी सबैको खोजी अनि उचित सफाई प्रदान गरी उनीहरूको कलाकृतिहरू संरक्षण गर्ने कलाकृतिलाई विदेशमा पठाउने नेपाली कौली सहयोग गर्न आवश्यक छ। यस कार्यमा नेपाल ललितकला प्रतिष्ठानले लगानीमा विशेष ध्यान दिनुपर्छ भन्ने विश्वास लिएको छु। आज कतिपय कलाकारहरूले प्रतिभा र कलाकारहरूले प्रतिभा भए पनि आर्थिक लगायतका कारणले आफ्नो प्रतिभा उचित रूपमा प्रदर्शित गर्न नसकिरहेको अवस्था छ। आर्थिक स्रोत उपलब्ध नहुनुका कारण आफ्ना विशिष्ट र सार्वजनिक कलाकृतिलाई विदेशमा प्रदर्शनका लागि पठाउन नसक्ने उदाहरण छ। यी विषयमाथि आगामी दिनमा प्रतिष्ठानले सम्बोधन गर्न आवश्यक छ। विदेशमा हुने कलाका प्रतिस्पर्धाहरूले तथा युवा कलाकारहरूको प्रस्तुतिहरूलाई प्रभावित गराउन आवश्यक पहलकदमी आवश्यक छ। अन्तमा किरणपुञ्ज प्रतिष्ठान गोरखाले निर्माण गरेको कला संस्कृति जीवन विकासमा प्रविधि कलाकारहरूका सम्बन्धमा ठोस अनुसन्धान तथा स्पष्ट धारणासहित प्रभावी कार्यक्रम तयार गर्नका लागि मेरो अपेक्षा दिएँ। किरणपुञ्ज सभाको पूर्ण सफलताको लागि मेरो हार्दिक शुभकामना दिँदछु। धन्यवाद, जय नेपाल।
त्यो पनि प्रज्ञा प्रतिष्ठानै हो। विज्ञान तथा प्रविधि मन्त्रालयबाट तलब खाने हुनाले त्यो अर्कै हो भनिन्छ। त्यस कारणले मैले पटक पटक भनिरहेको छु, हाम्रो कुरो अलि सुनवाई भएको छैन। हाम्रा चाहिँ क्रियाकलापमा विज्ञान तथा प्रविधिलाई पनि मिसाउनुपर्छ। त्यहाँले चतुर्मुखी ब्रह्मा जस्तो छ हामी, किनभने नेपाल प्रज्ञा प्रतिष्ठानले वाङ्मय, धर्म, दर्शन, संस्कृति, समाजशास्त्र, साहित्यको अध्ययन गर्छ भने यसले चाहिँ ललित कलाको अध्ययन गर्छ, सङ्गीत नाट्यको, जडीबुटीको अध्ययन गर्न पर्यो। हलो कसरी बनाउने, कुटो कोदालो कसरी बनाउने, हाम्रो कृषि विज्ञान के हो, आयुर्वेद के हो, त्यसको अध्ययन गर्छ विज्ञान तथा प्रविधिले। त्यस कारणले हाम्रा क्रियाकलापमा सबै सँगसँगै भयो भने राम्रो हुन्छ। र अर्को कुरो मैले भनेको मेरो कुराको सुनवाई अलिकति राम्रोसँग भएको छैन। जस्तो हाम्रो ललित कला, सङ्गीत नाट्य र चाहिँ नि नेपाल प्रज्ञा प्रतिष्ठानको एउटा संयुक्त कार्यक्रम कसरी गर्ने त भनेर मैले एउटा उदाहरण के भनेको थिएँ भने, जस्तो हामी गोसाइकुण्डको महत्त्व के हो भन्ने बारेमा नेपाल प्रज्ञा प्रतिष्ठानले कार्यपत्र प्रस्तुत गर्छ। र अघि मल्लकालमा के रहेछ भने राज्याभिषेक भएको पहिलो वर्ष मल्ल राजाहरू सिलुतीर्थमा स्नान गर्न जाने, कुन बाटो जाने त छ्यासोमा लेखेको छ, यो दिन यो दिन यो पहिलो दिन यहाँ बास बस्यो, दोस्रो दिन यहाँ बास बस्यो भनेर। त्यो बाटो अहिले चल्तीमा छैन, तर त्यसको रोड म्याप गर्ने ल्यान्डस्केप चाहिँ गर्ने त्यो कसले गर्छ? ललित कला। नेपाल भाषामा सिलुमे भन्ने छ, सिलुतीर्थमा जाने गीत, त्यो चाहिँ सङ्गीत नाट्यले गाउने, कस्तो किसिमको राम्रो। तर अब त्यो कुरो ए बाहुनीहरूले तिजमा चारपाटे लाउँदा लाउँदै माथि गयो घाममा भने त अब हाम्रो 14 दिन छ, उहाँहरूको 1 महिना छ, तर हामीले त्यो गर्न सक्दैन। तर हामीले नोटिसमा राख्नुपर्छ, त्यो कुराहरू नोटिसमा राख्नुपर्छ। र आगामी प्रज्ञा प्रतिष्ठानले आउने अब नवगठित भनौँ र यसरी संयुक्त रूपमा हामीले जोइन्ट एडभेन्चरमा अगाडि गयौँ भने हामी सफल हुन सक्छौँ। र यति भन्दै म बिदा हुन चाहन्छु, किनभने त्यहाँ अहिले नेपाल प्रज्ञा प्रतिष्ठानमा पुस्तक प्रदर्शनी छ र 25 गते प्राज्ञ सभाको आयोजना पनि गर्न पर्नेछ र पुस्तक प्रदर्शनी पनि छ। र हामीले जे गऱ्यौँ त्यो राम्रो गऱ्यौँ भनेको होइन। अहिले नेपाल प्रज्ञा प्रतिष्ठानमा जति पनि अवधि भए अहिलेको चाहिँ परिषदले धेरै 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 पुस्तकहरू प्रकाशित गरेको छ। पहिलेका पुराना कृतिहरूको पनि पुनर्मुद्रण गरेको छ। त्यसलाई चाहिँ जनसमक्षमा सस्तो मूल्यमा या त 40% चाहिँ दिन्छ किताब। पुस्तकको के अरे कागजको मूल्यमा चाहिँ पुस्तक बिक्री हुन्छ 40%सम्म। त्यस कारणले तपाईँहरू आउनुहोस्, किताब हेर्नुहोस्, हाम्रो चाहिँ सँगै मिलेर चाहिँ कार्यगत शैलीमा अगाडि बढौँ, त्यही शुभकामना दिँदै अब आजको यो चाहिँ नि सभाले राम्रा राम्रा निर्णयहरू गर्न सकोस्। यो निर्णयमा टेकेर नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान अगाडि दूरगामी अवस्थामा अगाडि बढ्न सकोस् भन्ने त्यति शुभकामना दिँदै म बिदा हुन चाहन्छु र सबैको जय कल्याण।
अब पनि यस क्षेत्रमा आवश्यक लगानी र योगदान गर्न सकिन भने समृद्धि एउटा सपना मात्र हुनेछ भन्ने हामीलाई लागेको छ। कतिपय अवस्थामा यस क्षेत्रलाई अनुत्पादक भन्ने पनि गरेको छ। बिरुवा नरोपिकन फलको आशा गर्न सकिँदैन। त्यसर्थ कलाको विकास बिना राष्ट्र समृद्धि हुँदैन। ललित कला क्षेत्रमा यस्ता धेरै समस्याहरूको बावजुद पनि यस प्रज्ञा प्रतिष्ठानले आफ्नो स्थापना कालदेखि नै आवश्यक मात्रामा बजेट विनियोजन नहुनु, स्रोत साधनको न्यून हुनु, नियमावलीले पूर्णता नपाउनु, कर्मचारीको स्थायित्व नहुनु, आवश्यक मात्रामा ग्यालरी सभा हल नहुनु र विशेष गरी 2072 सालको महाभूकम्प र कोभिड-19 को महामारीले परिस्थिति असहज हुन पुगेको छ। विभिन्न परिस्थितिसँग जुट्दै यस प्रतिष्ठानले उपलब्ध स्रोत र साधनको अधिकतम प्रयोग गरी ललित कला क्षेत्रको विभिन्न विधाको उच्चतम प्रगति र यस क्षेत्रमा कार्यरत ललित कलाकर्मीहरूको उन्नति र क्षमता विकासका लागि सक्दो प्रयास गर्दै आएको छ। भएका र हुनुपर्ने कार्यहरूमध्ये केही महत्त्वपूर्ण कुराहरू यहाँ उल्लेख गर्न चाहन्छु। नम्बर 1 मा भवन पुनर्निर्माण। 2072 वैशाख 12 को विनाशकारी महाभूकम्पद्वारा क्षतिग्रस्त अवस्थामा रहेको यस प्रज्ञा प्रतिष्ठान सीताभवन दरबार पुनर्निर्माण गर्न यस प्रतिष्ठानको पहलमा नेपाल सरकार पुनर्निर्माण प्राधिकरण मार्फत प्रबलीकरण कार्य भइरहेको छ। 2 वर्षमा प्रबलीकरण पुरा गर्ने लक्ष्य राखिए तापनि कोभिड-19 को महामारीले गर्दा निर्धारित समयभित्र पुरा हुन सकेन। तथापि अब 6 महिनाभित्र सम्पन्न हुने जानकारी सम्बन्धित प्राविधिकज्यूहरूबाट प्राप्त भएको छ। नम्बर 2 मा कला सङ्ग्रहालय। यस सीताभवन दरबार प्रबलीकरण पुरा भइसकेपछि प्रतिष्ठानको कार्यालय र उक्त ऐतिहासिक र सांस्कृतिक महत्त्वको दरबारलाई ललित कलाका विभिन्न विधाहरूको परम्परागत र समसामयिक बेग्ला बेग्लै सङ्ग्रहालय स्थापना गर्ने प्रयास गर्नेछ। त्यसै 3 नम्बर आधुनिक कला ग्यालरी। नेपालमा अहिलेसम्म एउटा पनि सुविधा सम्पन्न आधुनिक ग्यालरी नभएकोले एउटा अन्तर्राष्ट्रिय स्तरको सुविधायुक्त आधुनिक कला ग्यालरी प्रतिष्ठानको स्वामित्वमा आएको प्रतिष्ठान परिसरको 9 रोपनी 4 आना 3 पैसा 3 दाम जग्गामा रेजिडेन्सी, कला सपिङ सेन्टर, भूमिगत पार्किङ र लिफ्ट सहितको विशेषज्ञद्वारा प्रारम्भिक तेस्रो आयामी 3D समेतको डिजाइन तयार गरिएको छ। त्यसको DPR तयार गर्न प्रक्रियामा रहेको छ। नम्बर 4 प्रतिष्ठान कार्यालय निर्माण। अस्थायी भए पनि हाल रहेको प्रतिष्ठानको कार्यालय, प्रदर्शनी कक्ष, सभा कक्ष, पुस्तकालय, प्रिन्ट मेकिङ कक्ष, बैठक कक्ष र ठुलो क्षेत्रफल रहेको प्रिफ्याब कला ग्यालरी हाल हामी अहिले यहाँ बसिरहेका छौँ। कला ग्यालरी र कार्यालय परिसर चुस्त र सुन्दर निर्माण भएको छ। नम्बर 5 मा राष्ट्रिय विभूति कलाकार अरण्यको मूर्ति निर्माण। नेपाललाई विश्व चिनाउन हाम्रा पुर्खाहरूले उपत्यका लगायत मुलुकलाई ललित कलायुक्त बनाउने कार्य गरेका हुन्। त्यस्ता नेपाली कलालाई विश्वभरि फैलाउने महान कार्य गर्ने पुर्खामध्ये कलाकार अरण्यको पनि हुन्। यस प्रतिष्ठानले उनको 17 फिट अग्लो पूर्ण कदको ऐतिहासिक मूर्ति एउटा नमुनाको रूपमा स्थापना गर्ने उद्देश्यले निर्माण भइरहेको उक्त मूर्तिको निर्माण कार्य 75% पुरा भएको छ र अपर्याप्त बजेटका कारण पूर्णता पाएको छैन। नपुग बजेट मात्र गइरहेको जानकारी माग भइरहेको जानकारी गराउन चाहन्छु। नम्बर 6 नियमावलीहरू। नियमावली कुनै पनि संस्था, कुनै पनि प्रतिष्ठान सञ्चालनको लागि नियमको ठुलो आवश्यकता पर्छ। यस प्रतिष्ठान सम्बन्धी नियमावलीहरू नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान नियमावली 2068, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान आर्थिक प्रशासन सम्बन्धी नियमावली 2068, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान कर्मचारी सेवा सरसुविधा सम्बन्धी नियमावली 2068लाई समय सापेक्ष परिमार्जन गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पठाई स्वीकृत भई त्यहाँबाट अर्थ मन्त्रालय र लोकसेवा आयोगमा रायका लागि पठाई यहाँ अध्ययन भइरहेको छ। यसका साथै प्रतिष्ठानले गर्ने कार्य सम्पादन एकरूपता ल्याउन विभिन्न कार्यविधि पनि।
49.36% गरी कुल 97.22% प्रगति भई सन्तोषजनक रहेको कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। यो प्रतिष्ठानको स्थापनाकालदेखि केन्द्रीय बाल संरक्षण संयुक्त स्वामित्वमा रहेको सीता भवन दरबारमा बसी कामकाज गरिआएकोमा 2072 सालको विनाशकारी भूकम्पबाट यो भवनमा क्षति पुगी बस्न नमिल्ने भएपछिका दिनहरूमा प्रतिष्ठान पाल र सहाराहरूमा बस्दै आई हाल यी अस्थायी किसिमका संरचनाहरूबाट कार्य सञ्चालन गरिरहेको अवस्था छ। विगत अब 2075-76 देखि नै कुलफाटकै थप सहाराहरू बन्दै कार्यालय, बैठक हल, पुस्तकालय र मिटिङ हल समेत सञ्चालन गर्न सम्भव भयो। 2072को विनाशकारी भूकम्पबाट क्षतिग्रस्त भएको केन्द्रीय बाल संरक्षण कार्यालय रूपमा प्रयोग भएका यस बाल प्रज्ञा प्रतिष्ठानको कार्यालय र प्रदर्शन कक्ष आदि सञ्चालन गरिँदै आएको सीता भवन यस प्रज्ञा प्रतिष्ठानको पहलमा नेपाल सरकार पुनर्निर्माण प्राधिकरणबाट सबलीकरण रिपेट्रिएसन गर्ने कार्य धमाधम भइरहेको छ र छिटै त्यो काम सम्पन्न हुने आशा लिएको छ। यसै गरी प्रतिष्ठानकै पहलमा पुनर्निर्माण प्राधिकरणबाटै यो प्रदर्शनीहरू समेत निर्माण भई हामीलाई हस्तान्तरण भई गत वर्षदेखि राष्ट्रिय कला प्रदर्शनी यो हल समेत बनी प्रतिष्ठान परिसरमा सञ्चालन हुन सकेको छ। यसरी जस्तोसुकै कठिन परिस्थितिमा पनि यो प्रतिष्ठान यसको उद्देश्य अनुरूप नेपालको ललित कला संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने कार्यमा निरन्तर डटिरहेको छ र आगामी दिनमा पनि आफ्नो उद्देश्य पुरा गर्न निरन्तर लागि पर्ने कुराको म प्रतिबद्धता व्यक्त गर्दछु। प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू आफ्नो व्यस्त समयमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै पुनः हार्दिक स्वागत गर्दछु। आफ्नो व्यस्त समयमा यो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा उपस्थित भइदिनुभएका विशिष्ट अतिथि लगायत अन्य अतिथिज्यूहरू, वरिष्ठ कलाकारज्यूहरू, पत्रकारज्यूहरू अनि उपस्थित महानुभाव।